नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा। र आज बजारमा जुन हिसाबको पहिरो गएको छ र कारोबार रकम पनि झन्डै 9 अर्बभन्दा माथि छ, 30-32 अङ्कले बजार घटेको छ, बजार 2600 भन्दा मुनि आएको छ। यो हिसाबमा यदि भन्नुहुन्छ भने बजारको यो अवस्थालाई हामीले कसरी बुझ्ने? अब बजार के हुन्छ? जेठ असार साउन महिना बजार एउटा गतिमा चल्छ भन्ने जुन विश्वास थियो त्यो अनुसार बजार किन चलेन? ती सबै कुराहरूको केही मात्रामा चिरफार गर्ने कोसिस गर्नेछु म एनबी थापा। र आजको बजारमा 23वटा कम्पनीले मात्र कमाए, 225वटा कम्पनीले गुमाउँदै गर्दाखेरि टप गेनरमा जोशी, एसएपीडिबिएल, एनआइसिएडी रहेका छन् भने टप लुजरमा हेर्न सक्नुहुन्छ प्योरले 10%, युएनएचपिएल 6%, आरएचपिएल, हुर्जा 5-5%ले गरेको छ। टप टर्नओभरमा दोर्दी छ भने टप भोल्युममा दोर्दी छ, टप ट्रान्जेक्सनमा प्योर आएको छ भन्ने कुरा चाहिँ देखिन्छ। सब इन्डेक्समा यदि हेर्नुहुन्छ भने आजको दिनमा तपाईँले हेर्न सक्नुहुन्छ होटल सेक्टर र हाइड्रो पावर सेक्टर भारी मात्रामा घटेको हामी देख्न सक्छौँ। त्योभन्दा बाहेकका सेक्टरहरूलाई यदि हेर्नुहुन्छ भने अरू सेक्टरमा ट्रेडिङ इन्डेक्स पनि 1%भन्दा बढीले घटेको छ, म्यानुफ्याक्चरिङ, माइक्रो फाइनेन्स सबै 1%भन्दा बढीले, फाइनेन्स पनि 1%भन्दा बढीले घटेको छ। सबै सेक्टरहरू राताम्बे भएका छन्। यो अवस्थामा अब बजार के होला त्यसको केही मात्रामा चिरफार मैले टेक्निकल पाटोमा गर्नेछु भन्दै मेरो युट्युब भिडियोलाई रेगुलर हेरिदिने गर्नुभएको छ भने च्यानललाई पनि साथ र सहयोग गर्नुहोला, सब्सक्राइब गरिदिनु होला। सेयर बजार जोखिमकै क्षेत्र हो भन्ने आज पनि प्रुफ भइसकेको छ। जे जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गर्नुहोला। आजको बजार नेप्से हेर्न सक्नुहुन्छ, बजारले लगातार लो बनाइरहेको अवस्था छ र नयाँ लोको तर्खरमा आएको छ बजार। यो आजको दिनलाई यदि हेर्नुहुन्छ भने अघिल्लो लोहरूभन्दा तल आएको छ र अबको सपोर्ट जोन भनेको 2580 को जोनलाई मान्न सकिन्छ। योभन्दा अगाडि लामो समयदेखि बजार लगभग हेर्न सक्नुहुन्छ मार्च महिना, मार्च 25देखि यहाँसम्म आइपुग्दा झन्डै 3-4 महिनामा बजार चाहिँ हेर्न सक्नुहुन्छ एउटा साइडवेज बनेको थियो र त्यो साइडवेज पछाडि यहाँ यो लेभलमा भोल्युम पनि धेरै आयो, हाइड्रोहरूमा अलिकति बढी भोल्युम आयो र अहिले चाहिँ 2-3 दिनदेखि लगातार बजार चाहिँ खसिरहेको छ र यो एरिया 2580 को एरिया अलिकति स्ट्रङ सपोर्ट जोन चाहिँ हो। यहाँनिर हेर्न सक्नुहुन्छ यो एरियामा लामो समय बस्यो, यहाँ आयो, यहाँबाट फर्कियो, यहाँ पनि आएको छ। भनेपछि 2580 एउटा यस्तो जोन हुनसक्छ जुन जोनबाट मार्केट चाहिँ फर्कन सक्छ। तथापि यो जोनबाट फर्किएन भने के होला त मार्केटको अवस्था, किन यसरी लगातार मार्केट घटिरहेको छ, ती सबै कुराहरूको जानकारी हामी आगामी दिनमा दिनेछौँ भन्दै अहिलेको लागि आजको मार्केटको अवस्थालाई यदि हेर्नुहुन्छ भने बजारमा जुन तरिकाले बजार खसेको छ, स्टोकास्टिक हेर्न सक्नुहुन्छ 12-13 को लेभलमा छ भने बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई ब्रेकआउट गर्दै मार्केट तलतिर आइसकेको अवस्था छ। त्यसै गरी इन्डिकेटरहरूकै कुरा गर्नुहुन्छ भने आरएसआई एकदमै सेलिङ जोनमा आइसकेको छ जुन 35 को लेभलमा छ भने एमएसिडीमा लगातार हिस्टोग्राम बढ्दो क्रममा नेगेटिभ एरियामा देखिएको छ। आजबाट डिएमआईबाट पनि तपाईँले नेगेटिभ क्रसओभर देख्न सक्नुहुन्छ, एडिएक्स तलतिर झुकिसकेको अवस्था छ भनेपछि सबै अवस्थाहरू यदि हेर्नुहुन्छ भने यो अवस्थाबाट मार्केट माथि जानको लागि केही सङ्घर्ष गर्नुपर्ने हुन्छ भन्ने कुरा देखिएको छ। इन्ट्राडेमा आज हेर्नुहुन्छ भने लगातार यसरी घटेको छ र लास्टको एक घन्टामा यदि हेर्नुहुन्छ भने लास्टको एक घन्टामा मात्र 3 अर्बभन्दा बढीको कारोबारसहित बजार घटेको छ। यसरी घट्दै गर्दाखेरि आजको दिनमा मार्केटमा अलिकति टप सेलिङ चाहिँ आएको छ भन्ने कुरा देखिन्छ। यहीँनिर हामीले यदि इन्ट्राडेमा हेर्नुहुन्छ भने इन्ट्राडेबाट चाहिँ केही मात्रामा हामीलाई आशा के देखाएको छ भने स्टोकास्टिक जिरोको लेभलमा छ भने केही लेभलमा भोलिको दिनमा एटलिस्ट रिटेस्टको लागि भए पनि बजारले केही लेभलमा रिकभरी गर्न सक्छ, फर्कन सक्छ भन्ने कुरा चाहिँ देखाएको छ। हुन त आज यसरी घटिसके पछाडि यहाँनिर हामी एआई चार्ट मार्फत हेर्छौँ, जुन यो ट्रेन्ड लाइन थियो, यो सपोर्ट थियो, यो सपोर्टलाई यसरी भत्काइसके पछाडि एउटा रिटेस्ट आउन जरुरी छ। सायद भोलितिर आउन सक्छ यो इन्ट्राडे रिटेस्ट आएर यहाँसम्म पुगेर भनेको 2638-40सम्म पुगेर यदि मार्केट सस्टेन हुन सकेन भने चाहिँ यहाँ लेभलबाट फेरि पनि तल आउन सक्छ भन्ने कुरा बुझ्न सकिन्छ। त्यसरी हेर्दाखेरि 2580 को जोन छ, त्यो जोन चाहिँ एउटा सपोर्ट जोन हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यो सपोर्ट जोनबाट मार्केट फर्कन्छ कि फर्कँदैन त्यो हेर्न बाँकी छ। योभन्दा अगाडि हामीले यो एआई चार्ट मार्फत अर्को सपोर्ट भनेको चाहिँ 2440देखि 2500को लेभलमा मात्र एआई चार्टले देखाएको छ भने समग्रमा हामीले भन्नुपर्दा बजारले 2580को जुन सपोर्ट छ त्यसलाई यदि भत्काउँछ भने त्योभन्दा तलको सपोर्ट चाहिँ यही नै हो भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यसरी हेर्दाखेरि बजार अहिले पनि हामी पर्खेर हेरेको अवस्थामा चाहिँ छौँ, किन भन्दा आत्तिहाल्नुपर्ने जरुरी छैन। किन भन्दा लामो समय चाहिँ यो 2580को आसपासबाट 3-4 चोटि मार्केटले बाउन्स लिइरहेको अवस्थामा यो पालि पनि बाउन्स लिन सक्छ भन्ने एउटा अपेक्षा चाहिँ हामी गर्न सक्छौँ। तर एउटा रिटेस्टको रूपमा मात्रै बाउन्स लिन्छ अथवा फेरि पनि मार्केट तलतिरै आउँछ अथवा फेरि पनि माथितिर जान्छ, त्यो पनि हेर्न बाँकी छ भन्दै आजको लागि एकदमै छोटो भिडियो लिएर म उपस्थित भएको थिएँ र अब आजको लागि म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।